उकालीमा पनि हजुर मोटर चल्दो रहेछ, ड्राइभर दाइलाई छ सलाम माया जाउली। के गरेको? कस्तो साह्रो दुखेन त, के गरेको यसले त नाचिरहेको।
बधाई छ श्याम गुरुलाई, बधाई छ,
लो के को बधाई?
बधाई छ, बधाई छ, धेरै धेरै बधाई छ।
के को बधाई बहिनी?
यति छोटो समयमा नि यति धेरै अनि यति यति ठुलो घर एकैछिनमा बन्यो त नि बधाई दिनु परेन, यसो त बधाई दिनु परेन।
कच्चा कविताको घर यसरी बधाई दिँदा यसरी पड्काएर दिन्छ, तँलाई पनि बधाई लु त्यसो भए।
आइया लु बधाई छ, तपाईँलाई पनि बधाई छ, मलाई पनि बधाई छ।
म त यस्तो साह्रो यहाँ हान्यो नि, म त के को बधाई भन्छु त, अनि घर बनेको बधाई अहिले पड्काएर हान्न थालियो।
अनि अब यो नयाँ जमानामा यसो नयाँ स्टाइल ल्याउनु पऱ्यो नि त, अनि त्यही भएर पड्काउनु थालेको क्या। अब मान्छेलाई भनेर हुँदैन रहेछ, पड्काउनु पर्दो रहेछ।
ओहो
तर तपाईँलाई चाहिँ मैले मायाले पड्काएको।
यस्तो साह्रो दुखेन मायाले भनेछ। पक्कै पनि दर्शकबिन होइन, हामीले कविताको घर साँचो कुरा भन्नुपर्दाखेरि यति छिटो यति फास्ट बनाइरहेछौँ कि होइन, हामी आफैलाई पनि खुसी लागिरहेछ कि कसो?
एकदमै धेरै खुसी होइन, यति छोटो समयमा अब उसको अपरेसन पनि गरेर ल्याउन सक्सेस भयौँ। अब फेरि पछिबाट उसको अर्को बिरामी भयो, त्यसको लागि पनि हामीले सफलै भयौँ।
भयो हजुर,
हामीले त माया मारिसकेको मान्छे थियो होइन, अनि फेरि अहिले आएर उसो गर्यो भनेको त सानोतिनो कुरा होइन नि त।
भयो हजुर हजुर हो एकदमै। तर विशेष गरी चाहिँ हामीले होइन, विशेष गरी चाहिँ आया र त्यो होइन क्या, विशेष गरी हामीलाई होइन स्वदेशदेखि विदेशमा रहनुहुने सम्पूर्णलाई चाहिँ होइन सहयोगी दाताहरूलाई चाहिँ धेरै धेरै माया सम्झना नमन होइन नमस्ते पनि।
तर विशेष गरी श्याम दाईलाई धेरै धेरै धन्यवाद। मनमुटुबाटै धेरै धेरै धन्यवाद, माया सम्झना हजुरहरूलाई। हजुरहरूको साथ थिएन भने हामीले यतिको गर्नु सक्दैन थियौँ होला होइन।
त्यही त होइन, सक्दैनथ्यौँ, हजुरहरूले हामीलाई साथ सपोर्ट दिनुभएको छ होइन। यस्तो सपोर्ट आउँदाखेरि हामीलाई पनि यति गरिब दुखीहरू काहीँ साँचो असली पीडित हुँदाखेरि हामीलाई काम गर्ने मौका दिनुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन, हिम्मत हजुर हो नि।
हाम्रो हिम्मत हो क्या हजुरहरू चाहिँ, हाम्रो हिम्मत हुनुहुन्छ होइन।
मलाई अस्ति कस्तो भएको थियो भने उहाँ जुन त्यो उसमा के अरे बाँसबारीमा हुँदाखेरि पैसा कविताको सबै सकियो, अब उसको ब्यालेन्स छैन, ब्यालेन्स हुँदासम्म चाहिँ होप आउँदो रहेछ, ब्यालेन्स सक्यो ओइलास पैलास भएर है।
कस्तो के गर्ने है।
तर पछिबाट सबजनाले धेरै नै हौसला दिनुभयो, विशेष निरु दिदी र हाम्रो हङकङमा हुनुहुन्छ उहाँ, अनि अर्को हङकङमै हुनुहुन्छ हाम्रो दाइ, के नाम पो भन्नुहुन्थ्यो मैले कस्तो बिर्सेँ होइन, फोन गर्नुभएको थियो बिर्सेँ होइन।
सरी माफ गर्नु होला, नाम बिर्सिनु भयो होइन।
उहाँहरूले चाहिँ एकदम श्याम भाइ होइन टेन्सन नगर्नु, तपाईँ खानु पनि बिरामी सँगसँगै तपाईँ पनि बिरामी हुनुहुन्छ होला, तपाईँ एकदमसँगले ऊ हुनु, हामी छौँ भनेर हौसला दिनुभयो क्या। त्यो भएको हिसाबले मलाई एकदमै त्यतिखेर चाहिँ यस्तो मनैबाट यस्तो फिल भयो कि, र अहिले पनि अलिक होपलेस चाहिँ भइरहेको छु क्या, यत्रो घर बनाइसक्यो है, अब यता सबै उधारो छ नि त, सामानहरू उधारो छ, ल्याइराखेको छौँ, अब बर्खा झरी पानी थालिहाल्यो, अर्को ठाउँ पनि जानुपर्छ, अर्को केस पनि उठाउनुपर्छ, त्यो हिसाबले हामीले एकदम छिटो छिटो गरिरहेको छौँ।
हो,
तर अब मिस्त्रीको पैसा कसरी फर्साउने होला, गिटी बल्ल ढुङ्गाको कसरी दिने होला, अब यहाँ यत्रो मेटेरियल लागेको कसरी दिने होला होइन। छाना त समथिङ हामीलाई पासाङ सरले छानाको लागि पैसा हालिदिनु भयो होइन 55,000, तर यो यसको चाहिँ टोटली हामीले 60,000मा सक भाइ यो गरिबकै हो भनेर भनेपछि 5,000 उतातिर प्लस भयो, छानाको त समथिङ भयो। र अरू तपाईँको यत्रो सिमेन्ट लागेको छ होइन, मिस्त्रीहरू लागेको छ इत्यादि, यो घर बनाउँदा हरेक कुरा क्या बाँस धरी के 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 केदेखि यो के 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 फर्माहरू होइन हरेक कुरा छ, त्यो हुनाले त्यो उधारो छ। अब यो पैसा चाहिँ कसरी पो तिर्ने होला भनेर एउटा टेन्सन चाहिँ छ कि यो।
हाम्रो पैसा जोगिन्थ्यो होला कि यहाँको मान्छेहरू स्थानीयहरू अलिक गतिलो भइदिएको भए है होइन,
एकदम स्थानीय सरकार गतिलोको भएदेखि र स्थानीयवासीहरू पनि गतिलो भएदेखि होइन, जस्तै उहाँ हामीले झापामा
त्यति पैसाले लगभग घर बनिने कुरा थियो होइन। इलाम चुलाचुलीमा जतिको श्रमदान उहाँको जतिको यस्तै जस्ता पाता त्यसरी नै दिएर सस्ताबाट होइन काठपातहरू दिएर यहाँ भइदिएको भए त्यति पैसाले लगभग सकिन्थ्यो होला,
मजाले उसको पैसा अलिक बचत भइदिएको थियो भने उसलाई फेरि दबाई खान होइन, ऊ के अरे फलपमा जानलाई काम दिन्थ्यो होइन, ऊ बिरामी मान्छे हो नि त, बिरामी भइरहेको छ।
बचत हुन्थ्यो। तर यहाँको अब हजुर
र अर्को कुरा के हो भने यहाँ यत्रो तपाईँको चाहिँ 40-42वटा त समूह छ क्या,
कति छ कति छ नि
वनसम्म छ। राज्यको चाहिँ अब राज्यको चाहिँ तपाईँको सामुदायिकले चाहिँ त्यत्रा त्यत्रा सखुवाको काठहरू बेच्छ होइन, यो ढोका लाउने चौकस धरी एउटा सामुदायिकले लु न मेरो तर्फबाट भनेर दिएन होइन।
दिएन।
पापा चाहिँ 1000 रुपियाँ दिने भने पनि त होइन 40 पञ्चे हुन्थ्यो होइन, त्यो पनि सहयोग गर्दैन। यो सस्ता भन्न मात्र उनीहरूसँग पनि यो मन चाहिँ रहेनछ क्या, मन हुनु पऱ्यो नि। जस्तै हामीलाई सहयोगी दाताहरूले मनैदेखि लाखौँ लाख सहयोग गर्नुभएको छ है।
तर त्यस्तो मन सबैको हुँदैन रहेछ, हुँदैन रहेछ।
अनि यो एउटा कुरा संस्था भनेको त सबैको हो नि त, उसको पनि नाम पनि एउटा आउने कुरा एडभर्टाइज पनि हुन्थ्यो होला होइन।
हो त। अँ,
अनि त्यो पनि नगर्ने, अनि पालिकातिरको पनि त्यही। अनि यहाँ पनि हरेक युवाहरू छ होइन, युवा संस्था छ, अनि के अरे महिला संस्था छ, हरेक संस्था छ।
महिला संस्था त्यत्तिकै छ,
त्यो महिला संस्थाबाट एक दिन श्रममा आइदिँदा महिला आएर काम गर्दा के हुन्थ्यो त होइन, उहाँहरूकै पनि होइन ल यो त ठाउँमा चाहिँ महिलाहरू पनि सक्रिय हुनुहुँदो रहेछ है भन्ने हुन्थ्यो।
उनीहरूकै नाक बढ्थ्यो। अँ,
युवा छ नि, यहाँ टन्न युवाको चाहिँ एउटा ग्याङै छ।
छ।
अब युवाहरू आएर यहाँ श्रम गरिदिएको भएदेखि 10 जनाले गरेको भए 10 जना बच्थ्यो नि त।
त्यही त।
त्यो नगर्ने, ठुला कुरा मात्र गर्ने चाहिँ उदयपुर गढी गाउँपालिका भित्र हुनुहुँदो रहेछ भन्ने कुरा छ।
अरू कहीँ जानु पर्दैन है त्यस्तो ठुल्ठुलो मान्छे हेर्नु चाहिँ।
तर म पनि यहीँको स्थानीय नै भए पनि तर मेरो मन चाहिँ खासै त्यस्तो छैन। कसैको त्यस्तै काम भइरहेको उद्धारको काम छ भने म त्यहाँ गएर श्रम पनि गर्नेछु म। र म मात्र होइन, हाम्रो दिपिका बहिनी पनि गर्छ।
हामी त जानेछौँ, अभियसली जान्छौँ।
र मेरो चाहिँ होइन यो टिमको एकदमै मेहनत गरेर सहकर्मी बहिनी, पहिला मैले क्यामेराम्यान भनेको थिएँ, क्यामेराम्यान ऊ होइन है, अब भनेको हाम्रो टिमको सहकर्मी मेरो दिपिका बहिनी पनि धेरै नै एकदम निरन्तर समाज सेवामा खटिराख्नु भएको छ। हामी होइन मिडिया भन्नुभन्दा पनि हामी चाहिँ खासमा चाहिँ समाजसेवी नै हो। तर अब हामी चाहिँ किनभने एउटा तिनजुरे टिममा बसेर काम गरिरहेका छौँ, तर विशेष गरी चाहिँ हामी दाजुबहिनी समाजसेवी नै हो। हामी समाजसेवा नै गरेर हिँड्ने मेरो चाहिँ अठोट, मेरो सानोदेखिको एउटा रहर पनि हो। र सानोमा पनि मैले अरूको जनताहरूको सेवा त नेताले गर्ने हो नि त होइन। नेताहरू भनेको के छ त, अहिले हरेक कुराहरूबाट चाहिँ उहाँहरू चाहिँ होइन त्यस्तै त्यस्तै छ। अब सबै कुरा त अब के भन्नु बुझिराख्नै भएको छ होइन। अनि गर्नुपर्ने ठाउँमा सेवा गर्नुहुन्न कि, जस्तै अनुको विषयमा हामीले त्यो कतिवटा मैले पालिकादेखि लिएर वडादेखि लिएर कहाँ कहाँसम्म फोन गरेँ। उहाँ एउटा दलित समुदायभित्र पर्दाखेरि पनि दलित समुदायको पनि त त्यहाँ नजिक पैसाहरू राज्यले छुट्याएको हुन्छ, केही पैसा सहयोग गर्नुहोस्। त्यस्तो भोकै मान्छे बसिरहेछ पनि कोही मान्छे चाहिँ अब टन्न खाने, डङ्ग उ गर्ने, सुत्ने, अनि कोही मान्छे चाहिँ भोकै बसिराख्ने, त्यो होइन नि त। त्यसलाई चाहिँ राज्यले व्यवस्थापन गर्नुपर्छ होइन। यति राज्यले व्यवस्थापन गर्नै सकेको छैन होइन। त्यो त एउटा कुरा घाँस बाँस कपास स्वास्थ्य शिक्षा चाहिँ राज्यले ग्यारेन्टी गर्नुपर्छ होइन, तर त्यो नेपालमा छैन, सकेको छैन।
सकेकै छैन नि त, गरेकै छैन।
अनि कसरी हाम्रो नेपाल उँभो लाग्छ होइन, उँभो त होइन ओह्रालै ओह्रालै लागिरहेको छ होइन।
अब त झन् ओह्रालो लागिसक्यो।
गर्नेले गरेको गरे गर्ने, माथि उठ्ने माथिको माथि, तल उठ्ने तल, झरेको झरे।
अँ, गर्ने गरे गरे, हेर्ने हेरेको हेरे भइरहेछ।
झन् यो प्रथा भएपछि म हेरिरहेको थिएँ नि त।
अँ,
अनि मलाई चाहिँ के लाग्थ्यो भने मैले चाहिँ जस्तो हुन्छ मैले चाहिँ केही गर्नुपर्छ है यो यिनीहरूको लागि, जस्तै गरिब दुखी उत्पीडनमा परेको मान्छेहरूको लागि चाहिँ केही आवाज बोल्नुपर्छ भनेर हामी चाहिँ आवाज दिँदै गयौँ। र अहिले आवाज दिँदै जाँदाखेरि हामी समाजसेवामा निरन्तर हामीलाई राज्यले दमन गरे पनि, लगेर पक्रेर थुने पनि होइन, हामी जान तयार, हामी गर्ने नै हो।
हामी जानु तयार
किनभने उसले गर्दैन, नगरेकै हो। अनुको केसमा मैले कतिजनालाई फोन गरेँ, सरकार पक्ष पनि फोन गरेँ, आउनु भएन। नआएपछि लास्टमा भिडियोहरूमा हेर्नु पनि भएको होला लास्टमा, किनभने समान कार्यक्रममा उहाँहरूले पालिकाबाट जस्तै धरानको जस्तो हर्क साम्पाङ मेयर ज्यूले कति श्रमदान गर्नुहुन्छ नि होइन, त्यस्तै यो पालिकाबाट पनि श्रमदान गर्न आए। त्यहाँ नजिक अलिअलि त्यस्तो विपन्न परिवारलाई पैसा राज्यले छुट्याएको हुन्छ, त्यो पैसा कहाँ दुरुपयोग भइरहेछ, त्यो पैसाहरू चाहिँ ठिक्क ठिक्क विपन्नमा फेरि भोलि अर्को पनि पर्छ, एकैचोटि सबै कवितालाई दिनुपर्छ, अनुलाई दिनुपर्छ भन्ने पनि होइन।
हो।
10,000 5,000 जति छुट्याइदिएदेखि उहाँहरूलाई हाम्रो अन्तिम कार्यक्रममा मजाले सम्मान गरेर उहाँहरूलाई हामी उ गर्थ्यौँ होला होइन।
त्यस्तो मान्छेहरू त धेरै छ नि त।
उहाँहरू हामी जो गर्ने मान्छेहरूसँग जोडिँदै जोडिनुहुन्न, उहाँहरूलाई के भन्नु, सलोट पो गर्न मन लाग्छ हौ मलाई त।
त्यस्तो के श्याम दाइ, त्यो सम्मान गर्नुलाई पनि लायकको हुनु पर्यो नि त।
हो, अनि त्यही त एउटा कुरा, उदयपुर गढी गाउँपालिकाको नेतृत्व गर्ने जति सरकारवालाहरू हुनुहुन्छ होइन, पालिकाभित्र अब मेयर उपमेयरदेखि वडाध्यक्ष आठै वडाको टिमहरूको उहाँहरूको कार्यपालिकादेखि लिएर सबैजना उहाँहरूको टिमलाई एउटा चुनौतीपूर्ण पनि कुरा छ।
लायकको नभएपछि कसरी सम्मान गर्ने त, होइन?
म यहीँबाट मैले भने यही भिडियोबाट हामीले पहिला अनुको केसबाट गरेको, उदयपुर गढी गाउँपालिका भित्रै 3टा केस। यो बहिनीको त अब झापातिर हो, उनीहरूको बाउआमै के अरे बाउ नै बेपत्ता, उनीहरूको अब घर जग्गा जमिनै कहाँ छ थाहा छैन, तर हामीले यहीँ त ल्याएर गऱ्यौँ नि त, यहाँ जग्गा थियो यहीँ ल्याएर गऱ्यौँ। तर यही क्षेत्रमा 3टा मिनालाई पनि हामीले यहीँबाट उद्धार गरेको हो, अनुलाई पनि यहीँबाट गरियो र यो बहिनीलाई पनि ल्याएर यहीँ गरियो भनेपछि यही पालिकाको वडा 7, 8, 6 होइन यस्तैको फरकमा ती 3वटा केस हामीले गर्दाखेरि पनि पालिकाको कर्मचारीदेखि लिएर पालिकाको सम्पूर्ण नेताहरू हुनुहुन्छ नि, महान हुनुहुन्छ क्या होइन, उहाँहरूले यतिखेर भनेको जस्तै हामीलाई स्वदेश विदेशबाट हामीलाई सम्पूर्ण दिदी बहिनी दाजुभाइहरूले हामीलाई सहयोग गरेर ऊर्जा थपिदिनु भएको छ नि, त्यत्तिकै ऊर्जा उहाँहरूले हामीलाई थपिदिनु पर्ने हो होइन। उहाँहरूले थपिदिनु भएदेखि उहाँहरूसँग हातैमा आलो गरेर हामी काम गर्न सक्थ्यौँ, तर त्यो छैन हेर्नुहोस्। र हामीलाई अलिकति साँचो भन्नुपर्दाखेरि साँच्चै नै काम गर्न कठिन परेको छ होइन। त्यस्तै त्यस्तै अवस्थामा चाहिँ एकदमै चाहिँ काम गर्दै जाँदाखेरि अलि राज्यले दोमन गर्ने पनि त्यो रहेछ भन्ने कुरा पनि बुझिया छ। र यति हाम्रो छलफल यस्तै यस्तै नै भइरहेछ। र दिपिका बहिनी, तिमीलाई चाहिँ होइन स्वदेश विदेशमा रहनु हुने हेरिरहनु हुने हामी भिडियो प्रसारण पनि गरिरहेछौँ।
हजुर,
कविताको घर त यति चाँडो बन्यो होइन, स्वदेश विदेशमा हुनुहुनेहरूलाई केही सन्देश दिनु छ कि होइन, अरू केही छ कि? छ भने बोल्ने पालो दिपिकालाई पनि दिनु पर्यो हौ मैले।
सन्देश त धेरै दिनु छ। सन्देश त धेरै दिनु छ। अब यति छोटो समयमा यति धेरै कुरा भयो होइन, अब त्यो त हजुरहरूको साथ बिना हामीले यो गर्न नसक्ने नै थियौँ होइन।
हजुर
र हजुरहरूको साथ पायौँ, सपोर्ट पायौँ, त्यसैले यत्तिको बन्यो घर उसको यति छोटो समयमा। र अझै पनि उसलाई सहयोगको अझै खाँचै नै छ भनौँ न। अब घर त बन्यो तर लगभग 50% चाहिँ उधारै होला के छ,
50% त उधारै छ नि, 50% उधारै, 50% भन्दा पनि अझै बेसी नै हुन्छ।
50% त उधारै छ होइन। अब बेसी नै हो।
हामीले यो नर्मली ढङ्गमा यो रङसङको कुरै गरेको छैनौँ, नर्मली ढङ्गमा चाहिँ हामीले 3 लाख
फुल फिनिसिङ त अझै कति लाग्छ होइन, तर
कति छ हामीले फुल फिनिसिङमा चाहिँ 5 लाखको हामीले पहिला भनेको थियौँ भिडियोमा होइन। अनि अस्तिको दोस्रो चरणको भिडियोमा चाहिँ हामीले यसलाई अब अलिकति अब पैसा पनि आइरहेको छैन, त्यो नआएको हुनाले गर्दाखेरि एकचोटि मोटामोटी हामीले इस्टिमेट बनाउँदाखेरि 3 लाख त्यो 70 71 कति मैले बिर्सेँ, त्यतिमा चाहिँ हामी यो चाहिँ घर चाहिँ नर्मली रूपमा टेम्पररी रूपमा चाहिँ दिन सकिन्छ भनेर हामीले निकालेको थियौँ।
केही छैन। अब अझै पनि आश छ हामीलाई होइन, सहयोग गर्नुहुन्छ भन्ने हामीलाई पुरा आश छ है। र हजुरहरूले गरि पनि राख्नु भएको छ, र जसले गर्नु भएको छ।
अनि त्यसमा फेरि होइन 1,64,000 कि कति मात्र हामीसँग यो घर बनिकन पैसा छ कि, अनि 1,90,000 भनेको थियौँ समथिङ 2 लाख। अनि यसमा उता कविताको फलपमा मात्र सकियो पैसा 14,000, गर्दा ओर्दा यता माइनसमा छ, चान्चुन 2.5 लाख चाहिँ हामी माइनसमा छौँ क्या, त्यस्तो छ, त्यस्तो छ। अनि बाँकी अरू म चाहिँ त्यो पनि 2.5 लाख कभरिङ भयो। अनि अरू केही ल कसैले होइन ठिकै छ मेरो तर्फबाट रङ हालिदिनु भन्नुभयो या यस्तै यस्तै भयो भने यसलाई अलिक अझै बनाउँदै र बाँकी उसको चाहिँ 1-2 लाख जति चाहिँ अनुको जस्तै मिनाको जस्तै ब्याङ्क ब्यालेन्स गरिदिनु पाएदेखि होइन अप्ठ्यारो पर्दाखेरि उनीहरूलाई त्यो समस्या हुन्थ्यो क्या।
उसको फेरि अलि अप्ठ्यारै छ कि अब रोगी नभएको भए त उसको त केही गाह्रै थिएन होइन। अब बिरामी भयो, अब मुटुको मात्रै समस्या भएको भए पनि त टरिसकेको थियो होइन त्यो कुरा त।
हो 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 हो
अब फेरि अर्को थप्यो,
अर्को थप्यो, अर्को पनि जीवनभर पो दबाई खानुपर्छ अरे त।
अरे फेरि त्यो पनि के अब मुटुको पनि एउटा त जीवनभर खाने एउटा छ होइन एउटा, अनि अर्को फेरि त्यो टाउको पनि मेन, त्यसको पनि बाचुन्जेली नै खानु पर्यो।
खानु पर्यो।
कस्तो समस्या पर्यो उसलाई भन्दाखेरि अब एउटा मात्रै नभएर दुई दुईवटा रोग थपियो होइन।
हजुर हजुर
अब त्यो पनि छोटो समयमा उसले खाएर ठिक हुने भएको भए पनि त त्यो कुरालाई खासै फरक पर्दैन थियो होइन, तर जीवनभर खानु परेपछि अब गाह्रो हुन्छ, यत्रो त गरिदिउँ होइन।
हो पर्दैन थियो।
अब उसलाई पछि फेरि सानो केही कारणले अलिकति पैसाकै अभावले फेरि उसको ज्यानलाई जोखिम नहोस् होइन।
त्यस्तो नहोस्। उहाँ डाक्टरले पनि भन्नुभएको थियो नि, उहाँले आफ्नो ज्यानलाई केयर गर्नु पर्यो, उसको उसलाई के गर्नु त्यो दबाईहरू पनि टाइममा मिलाएर खानु पर्यो।
हामीले त बारम्बार उसलाई बचायौँ नि त,
अब भोलि दबाई किन्ने पैसा भएन, ऊ भएन भने उसको फेरि पनि जुनै बेलामा पनि ज्यान चाहिँ एकदमै जोखिममै हुन्छ भनेर डक्टरले भनेको छ होइन।
हरेक कुरा छ नि त, जोखिममै हुन्छ।
तर ऊ साँचो कुरामा चाहिँ एउटा कुरा के हो भने ऊ अन्तिम लास्ट स्टेजमा मृत्युको मुखबाट बचेर आएकी कविता तामाङ यतिखेर हाँसी हाँसी हिँडेकी छिन्।
मैले नचिनेको
मात्र होइन कि 32 किलोको मान्छे अहिले 42 किलो भएको छिन्।
र 32 किलो चाहिँ हो।
नचिनेको मैले साँच्चै भनेको श्याम दाइ, म त शून्य यो मान्छे भनिरहेको थिएँ होइन। हेर्छु गाला कति ठुल्ठुलो देखेको, हात खुट्टा पनि यत्रो थियो नि त होइन, तर हात खुट्टा पनि ठुल्ठुलो देख्छु।
बिरामी हुँदा 32 किलो, अनि 11 दिनमा उपचार गर्दा गर्दै 35 किलो, अहिले यहाँ ल्याएपछि 14 दिनपछि 15 दिनको दिन फलपमा काठमाडौँ पुगेर आउँदाखेरि 17-18 को दिन अन्तरालमा 7 केजी बढेर 42 किलो भयो क्या होइन।
अहिले 42 कति रे।
अनि खुवाइ पनि त कस्तो होइन, फोन गरेर यहाँबाट जाँदाखेरि नै 1500 सक्यो।
फेरि त्यो उसको दबाईले लाग्छ भन्ने त्यो दबाईले लाग्ने खालको छैन कि, अब उसले दबाई खायो भने चाहिँ त्योभन्दा बेसी खाना पेलिरहेछ नि त, त्यही भएर उसको ज्यान लाग्यो कि।
हो हो हो। फेरि कस्तो भने दबाईले मोटाएको भन्ने पनि हुन्छ, त्यो यो मोटाउने खालको दबाई को होइन। दबाईले मोटाउने चाहिँ कस्तो भने अब यो मानसिक सन्तुलन गुमेको मान्छेले खाने दबाई खायो भने चाहिँ मोटाउने हो, यो दबाईले मोटाउनेहरू चाहिँ होइन होइन। तर उसले चाहिँ किनभने मैले पहिल्यैदेखि अब फेरि बिमारी भयो भने बाबु गाह्रो हुन्छ, तिमीले खानुपर्छ भनेर अहिले चाहिँ सबै कुरा मैले बिहान बिहान एक एक गिलास दुध पनि अर्डर गर्दैछु गाईघाटमा, उसले बिहान बिहान दुध पनि खान्छ देखि लगायत हर्लेस सर्लेस घिउ सिउ सबै किनिदिएको छ, त्यो खान्छ। अब एक दिन फेरि दिपिका बहिनी र म नै राँगाको खुट्टा लिएर सुत्केरीलाई भेट्न गए जस्तै हामी कवितालाई भेट्न भेडाको घिउ अनि राँगाको खुट्टा लगेर पनि खुवाउनेछौँ। र भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला होइन। अब यस्तै यस्तै भिडियोहरू तपाईँहरूमाझ राख्ने पनि छौँ हामीले। यति भन्दै हामी के बाई बाई गर्नौँ कि केही छ भन्नु?
अब बाई बाई नै गर्नु।
स्वदेश विदेशमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि केही छ भने भनिदिनुहोस्।
त्यही हो, अब सम्पूर्णले सहयोग गरेर यहाँसम्म आयौँ हामी होइन, यहाँसम्म आउनु सफल भयौँ। हाम्रो त यो भनेको त स्टार्टिङ फेज थियो नि त होइन, हामीले त योभन्दा अगाडि त यसरी आर्ट गरेर केही पनि गरेको थिएनौँ होइन।
हो हजुर एकदम। आर्ट गरेर ठुलो कुरा आर्ट गर्न पनि गाह्रो हुन्छ नि त।
अब गरे पनि गाउँघरमै सानोतिनो कुराहरू त गरिरहेको थियो, तर प्रत्यक्ष रूपमा हजुरहरूलाई देखाउन पाएको थिएनौँ होइन।
समाजसेवा त गरि नै रहेको थियौँ होइन।
तर अहिले यति ठुलो काम गरेर हजुरहरूलाई देखाउनु पाउँदा र हजुरहरूले हामीलाई साथ सपोर्ट दिँदाखेरि चाहिँ एकदमै गर्व लागेर आएको छ होइन।
हजुर हजुर
र यसरी नै साथ दिँदै जानु होला, आउने दिनहरूमा पनि हामी यस्तो कामहरू गर्दै जानेछौँ भन्दै हामी चाहिँ आजको लागि यही सपोर्टबाट बिदा हुन चाहन्छौँ।
हजुर हजुर बिदा हुन चाह्यौँ। हस्त नमस्ते सेवानु, हामी दाजुबहिनी बिदा, बाई बाई।
सेवानन्द, Bye bye.